नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा गर्ने र विवेचन गर्ने कार्यक्रम क्रस चेकमा आज हामी एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्नेछौँ। दर्शकवृन्द, पहिलो र दोस्रो चरणको स्थानीय चुनाव सकिएको छ र अब तेस्रो चरणको चुनावको तयारी पनि भइरहेको छ। खास गरेर सरकारले अर्थात् निर्वाचन आयोगले आगामी असोज 2 गते स्थानीय तहको निर्वाचन गर्ने बताइरहेको छ। तथापि 2 नम्बर प्रदेश अर्थात् मधेस क्षेत्रमा भने मधेस केन्द्रित दलहरूले भने त्यसलाई अस्वीकार गर्दै आएको छ र संविधान संशोधन नभइकन स्थानीय तहको निर्वाचनमा सहभागिता नजनाउने बताउँदै आएको छ। आज हामी खास गरेर स्थानीय तहको निर्वाचनको तयारी भइरहेकै बेलामा मधेस केन्द्रित दलहरूको एउटा महत्त्वपूर्ण पार्टी राष्ट्रिय जनता पार्टी नेपालले निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन पनि दिइसकेको छ र दल दर्ताको निवेदन दिइसकेपछि निर्वाचनको माहौल अझ बन्ने हो कि भन्ने अपेक्षा गरिरहेकै बेलामा संविधान संशोधन नभइकन निर्वाचनमा नजाने बताइरहेको राजपा नेपालका एकजना सशक्त नेता प्रष्ट वक्तालाई मैले आज स्टुडियोमा निम्त्याएको छु। उहाँ हुनुहुन्छ मनिष सुमन, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँहरूले निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिइसक्नु भएको छ। तपाईँहरू अब असोज 2 को लागि निर्वाचनको तयारीको लागि हो या आफ्नो आन्तरिक दल चाहिँ दर्ता गरिराखौँ भनेर हो?
अहिले त दल चाहिँ दर्ता गरिराखौँ भन्ने उद्देश्यकै साथ हो। खास गरेर हामी 6वटा मधेस केन्द्रित राजनीतिक दलहरू जो पृथक पृथक झन्डा पृथक पृथक सङ्गठन लिएर हामी पछिल्ला दिनमा देखिन्थ्यौँ, वैशाख 7 गते हामी सबै एकीकृत भयौँ र एकीकरण गरेपछि राजनैतिक दल दर्ता सम्बन्धी ऐन नियमअनुसार नयाँ पार्टी सरह नै दल दर्ता गराउनु पर्ने रहेछ। त्यसै सरह हामीले तपाईँलाई अस्ति भर्खर 23 गते हामीले निर्वाचन आयोगमा दल दर्ताको सूचना दर्ता गराएका छौँ। ती भनेको नयाँ दल जस्तै हो। हामीले आफ्ना नयाँ विधान, नयाँ घोषणापत्र, केन्द्रीय कार्य समितिको के भन्छ नामावली, चुनाव चिन्ह नयाँ, यी सबै राखेर हामीले निवेदन दिएका छौँ।
नयाँ चुनाव चिन्ह
अब निर्वाचन आयोगको ऐनअनुसार आगामी 45 दिनभित्र, त्यो 5 दिनमा पनि हुनसक्छ, 10 दिनमा पनि हुनसक्दछ, तर 45 दिनभित्र ननाग्ने गरी आयोगले आफ्नो आयोगको बैठक गरेर हामीलाई हो तिम्रो दल दर्ता भयो, तिम्रो नाम यो रह्यो, तिम्रो चुनाव चिन्ह यो रह्यो भनेर दल दर्ताको प्रमाणपत्र हामीलाई फर्काउनेछ। अहिले हामीले त्यसरी दर्ता, जहाँसम्म तपाईँले निर्वाचन भन्नुभयो, असोज 2 गतेको निर्वाचनको लागि होइन यो यथास्थितिमा असोज 2 गतेको निर्वाचनमा हामी सहभागी हुँदैनौँ भनेर पटक पटक प्रश्न भन्दै आएका छौँ। तर भविष्यकै कुनै न कुनै निर्वाचनको लागि र निर्वाचन आयोगसँग राजनीतिक दलहरू अन्तर्सम्बन्धित रहिरहनु पर्ने एउटा व्यवस्थाको लागि पनि राजनीतिक दल दर्ता ऐनको नियमावलीको दफा 11 बमोजिम पनि हामीले दर्ता भएका हौँ। यो अहिले कुनै निर्वाचनमा गइहाल्यो त्यही उद्देश्यले गर्यो भन्ने कुरा होइन,
भनेपछि के असोज 2 को निर्वाचनमा तपाईँहरू सहभागी हुनुहुन्न? अहिलेको स्थितिमा खास गरेर संविधान तपाईँहरूको माग भनेको संविधान संशोधन हुनु पर्यो होइन, मधेसवादी दलहरूले उठाएका मुद्दालाई समाधान गर्नु पर्यो भनेर तपाईँहरू जुन ढङ्गले अहिले पनि आफ्नो अडान राखिराख्नु भएको छ नि, त्यो संविधान संशोधन नहुने हो भने चाहिँ तपाईँहरू चुनावमा सहभागी हुनुहुन्न उसो भए?
पक्का पनि हुँदैन। यथास्थितिमा संविधानको संशोधन नहुन्जेलसम्म, हामीमाथि लगाइएका झुठा मुद्दाहरू फिर्ता नगरुन्जेलसम्म, हाम्रा 19 जना बाँकी शहीद घोषणा गर्न बाँकी रहेकाहरूलाई शहीद घोषणा नगरुन्जेलसम्म, आन्दोलनकारीहरूलाई क्षतिपूर्ति नदिउन्जेलसम्म र स्थानीय तहको सङ्ख्या जनसङ्ख्याको हिसाबमा वृद्धि नगरुन्जेलसम्म हामी कुनै पनि यस्ता क्रियामा सहभागी हुँदैनौँ जसले नेपालको संविधान 2072लाई कार्यान्वयनतिर लैजान्छ। यो निर्वाचन होइन, यो नेपालको संविधान 2072लाई कार्यान्वयन गर्ने एउटा दुष्प्रयास हो। हामी यस्ता निर्वाचनमा सहभागी हुँदैनौँ।
तर तपाईँहरूमाथि हुँदैन भन्दै गर्नुहुन्छ, तर दोस्रो चरणको भएको निर्वाचनमा तपाईँका नेता दलका कार्यकर्ताहरू त स्थानीय चुनावमा स्वतन्त्र रूपमा भयो भने भाग लिए, तपाईँहरूको केन्द्रीय नीति त फेल खायो फेरि है।
दण्डजी, तपाईँलाई म निवेदन गरौँ, हाम्रा केही साथीहरूले, दुई चारजना साथीहरूले साँच्चै पनि उम्मेदवारी दिए, निर्वाचनमा सघाए, निर्वाचनमा उम्मेदवारै भएपछि त पुरै सक्यो र केही साथीहरूले त उम्मेदवारहरूलाई सघाए। त्यस्ता सानो सूची हामीसँग पनि छ। तिनीमाथि हामीले पार्टीको प्रचलित ऐन कानुन नियमअनुसार कारवाही गर्छौँ भनेर सार्वजनिक रूपमै भन्दै आएका छौँ। हाम्रो अब हुने बैठकले ती कारवाहीहरू पनि गर्लान्, नगर्ने होइन। तर ती दुई चारजना हुँदैमा तपाईँलाई हाम्रो साथी पुरै पार्टीको नीति सिद्धान्त लिएर गए, सबैले माने भन्ने होइनन्। जहाँसम्म सरकारको कुरो छ, हामी शान्तिपूर्ण आन्दोलनका घोतक हौँ, स्वर्गीय गजेन्द्र नारायण सिंहका अनुयायी हौँ। गजेन्द्र बाबुले हामीलाई अहिंसाको पाठ सिकाएर जानुभएको छ। हामी अहिंसात्मकै तरिकाले निर्वाचनको बहिष्कार गऱ्यौँ, विरोध गऱ्यौँ, सशक्त विरोध गऱ्यौँ। हामी प्रेसर कुकर बम, हामीलाई त्यो पेट्रोल बम, हामीलाई त्यो आत्मघाती बम बनाउन आउँदैन थियो। तर बडो आश्चर्य लाग्यो, र यो सरकारप्रति घृणा पनि आयो एक प्रकारले। त्यो सरकार ती गृहमन्त्रीजीका सखा, गृहमन्त्रीजीका यार, गृहमन्त्रीजीका प्रेम, गृहमन्त्रीजीको दोस्त विप्लवजीले आत्मघाती बम पड्काउँदा पनि उनीमाथि कारवाही भएन। उनले तपाईँलाई बमको गोला निर्वाचन केन्द्रमै फालेपछि पनि उनमाथि कारवाही भएन। उनले उम्मेदवारहरूको घर दैलोमै गएर तपाईँलाई विस्फोटक पदार्थ राखेर त्रास मचाए पनि उनीमाथि कारवाही भएन, किनकि उनी गृहमन्त्रीजीका सखा थिए। तर गृहमन्त्रीजीको फरक गोत्रको मान्छे, राज्यको फरक गोत्रको मान्छे महन्त ठाकुरजीले निर्वाचनमा नजाऊ, राजेन्द्र महतोजीले निर्वाचनमा नजाऊ, यो निर्वाचन होइन भनेर शान्तिपूर्ण सभा गरिरहँदा नवलपरासीमा सभामाथि नै गोली चलायो।
दृष्टिकोण राख्ने पनि भनौँ न अझ, होइन?
3 जना त सख्त घाइते भए, अन्य थुप्रै पनि घाइते भए। र हाम्रा 450 जनाभन्दा बढी कार्यकर्तालाई, जो यो देशको मतदाता पनि थिए, आफ्नै मतदातालाई जबरजस्ती थुनेर तिनलाई तर्साएर तिनीमाथि मुद्दा लगाएर निर्वाचन गराए। हामी तपाईँले सोध्न खोज्नुभएको हामीले बहिष्कार गऱ्यौँ, सशक्त गऱ्यौँ, कसैले माने भन्ने छ नि, हो, बहिष्कारको नीति यो रह्यो। जो सशक्त रूपले गर्यो तिनलाई क्षमादान, जसले शान्तिपूर्ण रूपले गर्यो तिनलाई ठुलै दण्ड।
तर मैले जान्न खोजेको त खास गरेर तपाईँको केन्द्रीय नीति भाग नलिने भन्ने थियो, तर स्थानीय जनताले त त्यो स्वीकार गरेनन्, अस्वीकार गरे। तपाईँको एकजना तपाईँको केन्द्रीय सदस्य होइन, मैले नाम पनि लिन चाहन्छु उहाँको, मनमोहन चौधरी, एकदम अत्यधिक मतले तपाईँको सिद्धार्थनगर नगरपालिकाको मेयरमा जित्नुभयो। तपाईँहरूको पुरै प्यानल त्यहाँको धेरै वडाहरूमा तपाईँहरूको पार्टीका नेता कार्यकर्ताहरूले जितेका छन्। के उहाँहरूलाई पनि अब तपाईँहरू पार्टीबाट निष्कासन गर्नुहुन्छ, कारवाही गर्नुहुन्छ?
हामी कारवाही गर्छौँ, हामी कारवाही गर्छौँ उहाँहरूमाथि।
के कारवाही हुन्छ भन्नुहोस् त?
हाम्रो ऐन अनुसार, हाम्रो पार्टीको विधान अनुसार, विधान अहिले भर्खर हामीले दर्ता गराएका छौँ, त्यसमा पनि अनुशासन सम्बन्धी विधान छ। विधान अनुसार अनुशासनको कारवाही हुन्छ। उहाँलाई स्पष्टीकरण सोधिन्छ, सक्दो जवाब, जिम्मेवारपूर्ण जवाब आएन भने उहाँ निलम्बन, निष्कासनमा पनि पर्न सक्नुहुन्छ।
त्यही त जनताको चाहना त हेर्नुहोस्, निर्वाचनमा भाग लिने, आफ्ना जनप्रतिनिधि चुन्ने भन्ने रहेछ, तर तपाईँहरू भन्दै हुनुहुन्छ निर्वाचन बहिष्कार गर्नुपर्छ। यो पटकको निर्वाचनमा भाग लिएर संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउँदै जाँदाखेरि चाहिँ केही समस्या हुन्न थियो होला नि है?
दण्डजी, हामीलाई पनि इच्छा छ निर्वाचन लड्ने। मनमोहन चौधरी जसको नाम तपाईँले लिनुभयो, उहाँ लोकप्रिय मान्छे, उहाँ निर्वाचनमा जानुभयो। त्यस्ता थुप्रै लोकप्रिय मान्छे र त्यस्ता थुप्रै जनतामा काम गर्ने मान्छेहरूको स्टक हामीसँग छ। ती सबैले उम्मेदवारी दिएको भए, ती सबैले चुनाव लडेको भए, राष्ट्रिय जनता पार्टीलाई नै चुनाव लड्ने माहौल बनाइएको भए जसरी परिणाम तपाईँले आज अत्याधिक मत भन्दै हुनुहुन्छ त्यस्तै थुप्रै ठाउँमा हामी पनि हुन्थ्यौँ। हामी मत परिणामबाट डराएर निर्वाचनमा नगएका होइनौँ, पुष्टि भइसक्यो।
त्यो त पुष्टि भइसक्यो।
हामी तपाईँलाई यो निर्वाचन मात्र भइदिएको भए साँच्चै पनि हामी हाम्रा त्यो चुनाव लडेका जस्तै हाम्रा थुप्रै कार्यकर्ताहरू आफ्ना दैनन्दिन कार्य नै जनसेवामा गर्छन्। हामीले गरेका प्रत्येक साङ्गठनिक कार्यहरू पनि निर्वाचनमुखी हुन्छन्। कहिले निर्वाचन होला, हामी निर्वाचनमा लडौँला, आम जनताले हामीले गरेका सेवाहरूको पुरस्कार स्वस्तिक लगाएर मतपत्र पट्याएर बाकसमा राखेर हामीलाई देला भन्ने इच्छा हामीमा पनि हुन्छ। तर यो निर्वाचन थिएन र यो निर्वाचन भइरहेको छैन। यो नेपालको संविधान 2072 त्यो संविधान हो जुन बनाउँदाखेरि मेरा सखाहरूलाई गोली ठोकेर, मेरा सखाहरूको हत्या गरेर जबरजस्ती जारी गरिएको यो संविधानलाई कार्यान्वयन गर्ने प्रयास हो। यो संविधानको मस्यौदा आउँदा पनि हामीले विरोध गऱ्यौँ, यो संविधान जारी गरिरहँदा पनि विरोध गऱ्यौँ, जारी गरिरहँदा र कार्यान्वयन गरिँदाको तपाईँले सिन हेरिहाल्नुभयो। जारी गरिरहँदा पनि पुरै मधेस क्षेत्रमा आधी जनसङ्ख्या बस्ने मधेसमा संविधान जारी गरेकै दिन कर्फ्यू लगाएर, निषेधित क्षेत्र घोषणा गरेर, दङ्गाग्रस्त क्षेत्र घोषणा गरेर त्यहाँका मान्छेलाई पिटेर झन् हत्या गरेर जबरजस्ती जारी गरिएको थियो संविधान। आज फेरि कार्यान्वयन गर्ने क्रममा त्यसरी नै त्यहाँका जनतालाई थुनेर, सेनाको ट्रक चलाएर, प्रहरी प्रशासनबाट डर लगाएर गराइएको निर्वाचन। तसर्थ हामी निर्वाचनका विरोधी होइनौँ, हामी निर्वाचन मात्र भइदिएको भए एउटा कुरा, यो संविधान 2072 को कार्यान्वयनता हो। त्यो संविधान पहिला संशोधन होस्, मेरा सखाका रगतहरू जुन संविधानमा लागेको छ त्यो पहिला सफा होस्, त्यसपछि निर्वाचन होस्। हामी पनि सहभागी हुन तयार छौँ। तसर्थ हामीले भन्दै आएका छौँ संशोधन गर।
तर संशोधन गर्नलाई हेर्नुहोस् त, अहिले पनि तपाईँ सङ्ख्या पुगेको छैन। जुन तपाईँहरू पनि सत्तापक्षी दल हो, तपाईँहरूले यो सरकारका लागि निर्माणका लागि तपाईँहरूको पनि समर्थन छ है, तर 2/3 त पुग्दैन अहिले पनि।
प्राविधिक रूपमा तपाईँले भन्दा हामी साँच्चै सत्ता पक्षमा छौँ, तर सत्ता पक्षभित्रका पनि प्रतिपक्ष छौँ। तपाईँलाई निवेदन गरौँ, सङ्ख्या पुग्छ। 388वटा भोट अर्थात् 597 को वर्तमान संसदमा 388 जना माननीयजीहरूले प्रधानमन्त्रीलाई मत दिएका थिए। सामान्य प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई निर्वाचित गराएका थिए।
ती शेरबहादुर देउवाजीकै पार्टीका 6 जना सांसदहरू विभिन्न कारणले त्यो दिन काठमाडौँ बाहिर थिए, तिनी मतदानमा सहभागी हुन पाएनन्। भएको भए पक्कै शेरबहादुरजीलाई नै मतदान गर्थे। 3 जना सांसद, मेरै पार्टीको 3 जना सांसद त्यो दिन विभिन्न कारणले काठमाडौँ बाहिर थिए। उनी पनि भएको भए साँच्चै पनि हामीले भोट दिँदा ती 3 जनाले पनि भोट दिन्थे। यो सबै हेर्दा करिब 398-97 जना भोट सुरक्षित रूपले देखिन्छ। संविधानलाई संशोधन गर्न हामीलाई चाहिने मत सङ्ख्या भनेको 393 हो, ल 94 हो, हामीसँग 397 98 सुरक्षित छ।
त्यही त के हेरेर बस्यो भने क्या, तर के हेरेर बस्यो त नगरेर संशोधन नगरेर के गरेको भने क्या।
यो प्रधानमन्त्रीजीलाई पनि अस्ति भेटेर मेरा अध्यक्ष मण्डलका नेताहरूले भन्नुभयो, तपाईँ के हेरेर बस्नुभयो हो, आँट्नुहोस्, हिम्मत गर्नुहोस्, ल जाउँ। अर्थात् मैले के भन्न खोजेको छु भने एमाले ब्रह्मा, एमाले विष्णु, एमाले महेश होइन। एमाले मानेन भने देशमा संविधानै संशोधन हुँदैन, एमाले मानेन भने देशमा देशको समस्या समाधान नै हुँदैन, एमाले रिसाइरह्यो भने देश अगाडि नै बढ्दैन भन्ने अवस्थामा अहिलेको सरकार छैन। अहिलेको सरकारसँग प्रष्ट रूपले 2/3 बहुमत छ। हो, शेरबहादुरजीले आँट्नु पर्यो, शेरबहादुरजीले त्यसलाई निर्णयार्थ लानु पर्यो, निर्णयार्थ लगेपछि त्यो पारित हुन्छ। जहाँसम्म एमालेको कुरो छ, म तपाईँलाई निवेदन गरौँ, जसरी मधेसलाई बाइपास गरिएको थियो, मधेसलाई सिधै दरकिनार गरेर जसरी संविधान निर्माण गरिएको थियो, त्यो गम्भीर भुल र गम्भीर त्रुटि थियो। तसर्थ पनि आजसम्म यो संविधानप्रति देशका सबैको स्वामित्व स्थापना हुन सकेको छैन। त्यसरी नै हामी ती सजाय भोगिसकेकाहरू, हामी एमाले पनि यो मुलुकको एउटा पक्ष हो, एमाले पनि यो मुलुकको एउटा शक्ति हो, एमाले पनि संसदीय गणितमा प्रमुख प्रतिपक्षी हो। एमालेलाई सिधै बाइपास गरेर नगरौँ। एमाले पनि यो संविधान संशोधन विधेयक उपरमाथि थप संशोधन विधेयक दर्ता गराएको छ। आउँ, बसौँ, छलफल गरौँ। 11वटा त्यस्ता थप संशोधन छन्, 11वटैमा छलफल गरौँ। ल एमालेवाला नै अगाडि राखेर छलफल गरौँ, सबैको चित्त बुझ्छ भने ल त्यसैमा जाउँ। तर सहमति र छलफलको आधारमा संविधान संशोधन गरौँ। दम्ब र घमण्डको आधारमा जसरी संविधान जारी गरिएको थियो मधेसलाई बाइपास गरेर, त्यसरी नै घमण्डको आधारमा एमालेलाई बाइपास गरेर जाउँ भन्ने आधारमा हामी पनि छैनौँ। तर एमाले मान्दै मान्दिनँ भनेपछि प्रधानमन्त्रीले आँट्नु पर्दछ।
तर त्यही त तपाईँहरूको पनि समर्थनमा भएको सरकार, तपाईँहरूको पनि समर्थनमा भएको यो जुन सहमतिको आधारमा बनेको सरकार छ, सरकारले हिम्मत नगर्दाखेरि फेरि पनि चुनावकै कुरा आउँछ होइन। तपाईँहरू भन्दै हुनुहुन्छ संविधान संशोधन नभइकन हामी जाँदैनौँ चुनावमा, तपाईँहरू सत्तामा हुनुहुन्छ, सत्ता छोडिदिन्छौँ भनेर हामी एउटा खालको तपाईँहरूको
सत्तामा छैनौँ दण्डजी,
सवाल पनि आइसकेको। सत्तामा हुनुहुन्न, सत्ताको लागि समर्थनमा हुनुहुन्छ, समर्थन त गर्नुभएको छ होइन।
त्यही त सत्ता हुनु भनेको सिधा कुरा हो, राजनीतिक पदहरूमा रमाउनु।
होइन, मैले त्यो कुरालाई मैले जोड्न चाहेँ। खास गरेर त्यो हुँदै गर्दाखेरि नि यो ढिलाइ गर्दै जाँदा निर्वाचन झन्झन सार्ने, फेरि पनि तेस्रो चरण भएन चौथो चरणतिर सार्ने जुन तपाईँहरू गरिराख्नु त भएको छैन कतै भन्ने पनि भयो क्या फेरि।
हामी त प्रष्ट छौँ, निर्वाचन गराउनुभन्दा पहिले संविधानलाई संशोधन गर्नुपर्दछ। राष्ट्रिय जनता पार्टी नेपालका कार्यकर्ता अथवा मधेस आन्दोलनका ती नेता कार्यकर्ताहरूमाथि लगाइएका झुट्टा मुद्दा फिर्ता गरिनुपर्दछ। जे तहको निर्वाचन गरिँदैछ अर्थात् स्थानीय तहको, त्यसको निर्धारण, तहको निर्धारण जनसङ्ख्याको अनुपातमा गरिनुपर्दछ। मधेस आन्दोलनका मारिएकाहरूलाई शहीद घोषणा गरिनुपर्दछ, क्षति भएकाहरूलाई क्षतिपूर्ति दिनुपर्दछ।
ठिक छ, त्यो मागको विषयमा तपाईँले अघि पनि प्रश्न पारिसक्नु भएको छ।
हो, त्यो माग पुरा गरेपछि मात्र हामी निर्वाचनमा सहभागी हुन्छौँ भनेर सरकारलाई भनेका छौँ। सरकारले फिजाएका हल्ला होइन, राजपा नेपालले त फलानु दिनमा निर्वाचन गर, निर्वाचनको मिति सार भन्ने जस्ता सल्लाह हामीले दिएका छैनौँ। बरु हामी सभ्य नागरिकका हिसाबले के भन्छौँ, नेपाल हाम्रो सानो मुलुक, समस्यालाई समाधान गरौँ, एकै चरणमा चुनाव गरौँ। यो पट्के चुनाव किन? 173 ठाउँमा कहिले, 334 ठाउँमा कहिले, 267 ठाउँमा कहिले, किन यसरी पट्के पट्के गर्छौँ? एकैचोटि गरौँ भनेर पो हामी भन्दै आएका छौँ। चुनाव सार्ने सल्लाह राजपाले दिएको छैन।
पहिला तपाईँको दोस्रोबाट तेस्रोमा सार्ने पनि तपाईँहरूको सल्लाह थिएन, सरकारले त तर सहमतिमा गरेको भन्ने कुरा भयो है।
जति पटक गरे पनि, जति पटक निर्वाचन सारे पनि माग पुरा नहुन्जेलसम्म राजपा नेपाल सहभागी हुँदैन। तसर्थ हाम्रो लागि सार्नु पर्दैन।
भनेपछि असोज 2 मा निर्वाचन तपाईँहरूलाई सहमति नगरिकन अर्थात् संविधान संशोधन नगरिकन सरकारले निर्वाचन घोषणा गर्यो भने तपाईँहरूको भूमिका चाहिँ के हुन्छ?
निर्वाचन घोषणा त गरिसक्यो, घोषणा प्रचण्डजीले जबरजस्ती यसरी नै निर्वाचनको मिति घोषणा गर्नुभएको थियो, हाम्रो समर्थन गुमाउनु भयो।
होइन, निर्वाचन गर्यो भने
अहिले शेरबहादुर देउवाजीले त्यसरी नै जबरजस्ती चुनाव गराउँदै हुनुहुन्छ, हामीले दिएको समर्थन फेरि फिर्ता लिँदैछौँ।
समर्थन फिर्ता लिएको हल्ला सुनेपछि फेरि बालुवाटारमा अस्ति बैठक भएको रहेछ। म त 7 दिनभित्र गरिदिन्छु भनेर जङ्गी पारामा शेरबहादुरजीले बोल्नु भएको छ। उहाँको बोलाइले न हाम्रोमा उत्साह थपेको छ न ऊर्जा थपेको छ। हामी त्यही वेट एन्ड वाचमा छौँ, हेरौँ भन्नुभएको छ। देशकै प्रधानमन्त्री सर्वोच्च व्यक्तिले बोलेको कुरोलाई 7 दिन 8 दिन नपर्खिने कुरो छैन, पर्खौँ।
त्यही त, असार मसान्तभित्र यो संविधान संशोधनको प्रक्रिया टुङ्ग्याउँछौँ भन्नुभएको छ उहाँले पनि। र त्यो के त लाग्छ तपाईँहरूलाई त्यो प्रक्रिया टुङ्गेला?
मैले गणित तपाईँलाई भने क्यालकुलेटर थिचेरै बताइदिएँ। 398 99 जनाको समर्थन रहेको सरकारले आफैले प्रस्तुत गरेको विधेयकमाथि 393वटा भोट किन ल्याउन सक्दैन? अगर सक्दैन भने बेइमानी हो। प्रधानमन्त्री निर्वाचित हुनेमा त्यही व्यक्तिले भोट हाल्ने, तर प्रधानमन्त्रीले कुनै तपाईँलाई के भन्छ बिल पेस गर्यो भने त्यसको पक्षमा भोट नदिने, त्यो द्वैत मानसिकता हो, अनुशासनहीनता हो, अराजकता हो।
डर चाहिँ कहाँ छ? खास गरेर डर चाहिँ एमालेको समर्थन भइदिए हुन्थ्यो भन्ने छ कि क्या है?
भइदिए भन्ने त धेरै राम्रो। मैले अघि पनि निवेदन गरेँ तपाईँलाई, यो संविधानको संशोधनको विषय हो। अन्य कुनै प्रकारका ऐन कानुन भएको भए अल्पमत बहुमत गर्न सकिन्थ्यो, तर यो संविधानको संशोधन अर्थात् संविधान निर्माणकै एउटा क्रम हो। यो अल्पमत बहुमतको आधारमा नगरौँ, यो सहमतिको आधारमा गरौँ। हामी धेरै सुरुदेखि भन्दै आएका थियौँ, संविधान सबै नेपाली जनताले मेरो हो, गाउँ कुना कन्दरा हिमाल पहाड मधेसमा बस्ने जनताले यो नेपालको संविधान मेरो हो, त्यसमा लेखेका राष्ट्रगान बज्ने बित्तिकै सबै उठेर बस्छन्। अर्थात् तिनीप्रति हाम्रा पनि एउटा आधिकारिकता हुनु पर्यो, आत्मस्वीकृति हुनु पर्यो। ती दस्तावेज गणितको आधारमा बनाइनु हुँदैन, अल्पमत बहुमतको आधारमा।
त्यही त, सहमतिको आधारमा गर्ने हो भने प्रमुख प्रतिपक्षी दललाई सहमतिमा ल्याउनका लागि सरकारले त आफ्नो तर्फबाट प्रयास गर्यो अरे होइन? एजेन्डा तपाईँको भएका कारणले, तपाईँहरूले उठाएको एजेन्डामा सहमतिमा ल्याउनु पर्ने भएको कारणले तपाईँहरूले चाहिँ उनीहरूसँग एमालेसँग किन सरसल्लाह नगरेको होइन?
दण्डजी, भ्रममा नरहनुहोस्। अहिले प्रस्तुत भएको संसदमा प्रस्तुत संविधान संशोधन विधेयक मेरा होइनन्, राजपा नेपालका होइनन्, यो सरकारको त्यो हो।
तर तपाईँहरूको मागलाई सम्बोधन गर्नका लागि ल्याएको हो नि त।
तर त्यो सम्पत्तिमाथि पहिलो आधिकारिकता सरकारको छ। सरकारले आफ्नो कानुन मन्त्री र कानुन मन्त्रालय मार्फत त्यो संसद सचिवालयमा दर्ता गराएको छ, त्यसमाथि छलफल गरेको छ। हाम्रो पूर्णतया चित्त त्यसमाथि बुझेको हामीले कहिले भनेका छैनौँ। त्यो अपुरो छ, त्यो संशोधन विधेयक, त्यो विधेयक कन्जुस्याइपूर्ण छ र न्यूनतम छ, त्योभन्दा पनि धेरै हुन सक्दथ्यो।
न्यूनतम भए पनि चित्त बुझाउने कुरा भयो तपाईँहरूको।
त्यसमा भएका भाषाहरूप्रति पनि हामीले थप संशोधन विधेयक संसदीय नियम र प्रक्रिया अनुसार हाम्रा माननीय लक्ष्मणलाल कर्णजीहरूले दर्ता गराउनु भएको छ। हामी त्यो थप संशोधन विधेयकमाथि होस् भन्ने पक्षधर हौँ, तर लचकता के छ भने सहमति र छलफलको आधारमा जति संशोधन विधेयक छ अगाडि राखौँ, जुन श्रेयस्कर छ त्यसमा जाउँ। जहाँसम्म एमालेसँग संवादको कुरो गर्नुभयो, एमाले ठुलो पार्टी, हिजोसम्म हामीलाई गाली दिइराख्ने, हामीलाई देख्ने बित्तिकै यी कालेहरूले त काले दिवस मनाउन थाले, यिनका बाबुबाजेले लगाउने जस्तै धोती प्रदेश माग्न थाले, र त्यो के भन्छ यिनका यी एक दुईजना मरे त ती त लटरा मामबाट झरेकाहरू मरे, मानव श्रृङ्खलालाई यिनीहरू माखे श्रृङ्खला भने, त्यस्ता असभ्य अशिष्ट अराजनीतिक शब्द बोल्ने एमालेसँग त साँच्चै भन्यो भने मधेसी समुदायलाई भित्रदेखि क्रोध छ। तर हामीले कसैलाई प्रधान शत्रु, कसैलाई कम शत्रु, कसैलाई धेरै शत्रु, यी कुराहरूभन्दा माथि उठेर एमालेलाई पनि ल ठिकै छ मनाउनु पर्दछ भन्ने कुरामा छौँ। र हामी किन एमाले कहाँ जाँदैनौँ? एमाले सङ्ख्यामा ठुलो, एमाले पार्टीमा ठुलो, एमाले ऐतिहासिकमा ठुलो, ठुल्दाई भएपछि ती संविधान बनाउने गल्ती पनि एमाले नै गरेको। त्यो 16 बुँदे सम्झौताको प्रथम घोतक त यही केपी ओलीजी हुनुहुन्थ्यो, उहाँहरूले गरेपछि आज सहमति र संवादको श्रृङ्खला सुरु गर्ने दायित्व उहाँको पनि हो, नभए सरकारको हो। हामी त जो संवाद गर्छ हामी सबैसँग संवाद गर्न तयार छौँ। एमालेसँग हिजोसम्म संवादहीनताको अवस्था थियो, त्यो अन्त्य हुनुपर्दछ भन्ने मान्यता राख्छौँ।
भनेपछि सबैलाई सहमतिमा ल्याएर संविधान संशोधन गरेर तपाईँहरू निर्वाचनमा जाने मानसिकतामा हुनुहुन्छ अहिले पनि है?
निर्वाचनमा जान हामी सधैँ तयार छौँ। हाम्रा पुरा दैनन्दिन कार्यहरू निर्वाचनमुखी नै हुन्छन्। माहौल बनाउने दायित्व त संविधान बनाउनेहरूको हो। संविधान बनाउनेहरू त्यही तीनजना थिए, तिनीहरूको दायित्व हो त्यो संविधान कार्यान्वयनको माहौल बनाउनु भनेको। कसैलाई बाइपास गरेर जबरजस्ती एकात्मक ढङ्गले अगाडि बढ्दैछ भने अन्तिम पटक हो। महन्त ठाकुर र राजेन्द्र महतोसँग वार्ता गर्ने भविष्य, वार्ता गर्ने सौभाग्य सरकारसँग अन्तिम पटक हो। नभए हामी कहाँ त पृथकतावादी आन्दोलन चल्दैछ। छुट्याउन मेरै भाइ भारदारले भन्न थाले, कति ती ठुलबुवासँग बस्ने, त्यो ठुलबुवाले सधैँ मिठो खानुहुन्छ, हामीलाई दिनुहुन्न, ठुलोबुवा राम्रो ओछ्यानमा सुत्नुहुन्छ, हामीलाई भुइँमा सुताउनुहुन्छ, सबै अवसर ठुलोबुवाले प्रयोग गर्नुहुन्छ, हामीलाई केही पनि दिनुहुन्न।
कति दिन दाइ भाइ दाइ भाइ भनेर सँगै बसिराख्ने, छुट्याउँ भनेर पनि भन्दैछन्। आज महन्त ठाकुरले अखण्ड नेपालभित्र नागरिकता देऊ, आज राजेन्द्र महतोले अखण्ड नेपालभित्र मेरो भाषिक अधिकार देऊ भनेर सरकारलाई आग्रह गरिरहेका छन्। भोलि ती पृथकतावादीहरूले अखण्ड होइन देशै टुक्र्याउँ भनेर तपाईँलाई माग तेर्स्यायो भने देशको लागि त्यो ठुलो दुर्भाग्यपूर्ण दिन आउँदैछ। त्यस्तो दुर्भाग्य हुनुभन्दा अगाडि नै चेत्नु पर्दछ भन्ने हाम्रो आग्रह छ।
हुन्छ, यहाँले समय दिनुभयो संवादका लागि। खास गरेर आज हामीले महत्त्वपूर्ण विषयमा छलफल गऱ्यौँ। यहाँलाई धन्यवाद छ।
तपाईँलाई पनि मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय जनता पार्टी नेपालका एकजना सशक्त नेता, स्पष्ट वक्ता मनिष सुमनसँग। खास गरेर स्थानीय तहको तेस्रो चरणको निर्वाचन, संविधान संशोधनका विषयमा आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।